ल है, यो चाहिँ थोरै भए पनि मेरो स्टोर गरेर फ्रिजमा राखेर खानालाई यहाँ बनाइराखेको छु। यी सब्जी है यसरी उमालेर ड्राई गरेर अनि प्याक गरेर डिप फ्रिजमा राखिराख्नु पर्यो। अब सकेको बेला यहाँ ट्राई गरेको मात्रै है, मलाई चाहिँ हरियो नै मनपर्छ। तर यसरी उमालेर म स्टोर गर्न आँटेको, प्लास्टिकमा प्याक गरेर काटेर प्याक गरेर चाहिँ एड गर्नेलाई यो गरिराखेको छु है। यसरी उमाल्दैछु। उमालेर चाहिँ यो चाहिँ ठ्याक्कै फेरि चिसो पानीमा हाल्नु पर्दो रहेछ है। यो चाहिँ चट्ट उमालिसकेपछि चाहिँ चिसो पानीमा राख्नुपर्ने रहेछ है। अनि यहाँ चिसो पानीमा राखेको पनि म हजुरहरूलाई देखाउँछु। चिसो पानीमा राख्दैछु। यो चाहिँ यसरी हेर्नुहोस् है, यसरी चाहिँ चिसो पानीमा राखेर चाहिँ तपाईहरूलाई देखाउन चाहन्छु। यो चाहिँ करिब करिब भइसक्यो चिसो पानीमा मैले राखेको। अनि अब फेरि अलिक डुबाउनु पनि पर्दो रहेछ है। अब अहिले फेरि पनि देखाउँछु हजुरहरूलाई। यो चाहिँ पछि रायो साग खानलाई होस् भनेर गरिराखेको छु है। अनि गरेर ट्राई गर्दैछु। तपाईँहरूले त कतिले त पक्कै पनि ट्राई गरिसक्नु भएको छ है। अनि अब मैले पनि यो हल्का ल अहिले चाहिँ यो बोइल भइसक्यो मेरो रायो साग चाहिँ। अब चाहिँ चिसो पानीमा हाल्दैछु है। चिसो पानीमा लगाइराखेको छु। अब टक्कसँगले चाहिँ राख्नुपर्ने हुन्छ। अब रेडी भयो। अब यो पनि हल्का गर्नु पर्यो। अहिले सब्जी नखानेहरू भयो, त्यही भएर राखिराख्नु पर्यो। अब भोलि पर्सि नभएको बेला खानु मिल्छ है। यो पनि बोइल गरेर राखेको छु। बोइल गरेर चट्ट यो पनि मैले ड्राई गरेर प्याक गरेर राख्ने छु है। हेर्नु होला, हेर्नुहोस् है सबैले मेरो जानी नजानी बनाएको भिडियो आफै खिच्ने हो, आफै बनाउने हो है। के गर्ने, यसरी रेडी गर्दैछु। ल अहिले राखेँ, नमस्ते। ल यो पनि रेडी भयो है मेरो सब्जी। अब बोइल गरेर रेडी भयो। चिसो पानीमा डुबाउँदैछु यसरी। ल यो चाहिँ काटेर रेडी बनाएको छु मैले। मेरो स्टोर गर्ने ऊ चाहिँ यसरी रेडी बनाएको छु। अब चाहिँ यसलाई चाहिँ यसरी पानी आउँछ, यो पानी निचोरेर मजाले गरेर चाहिँ अहिले प्याक गर्नुपर्ने यसरी आउँदो रहेछ। यसरी मजाले गरेर चाहिँ राखिराख्नु पर्ने। अब है यो चाहिँ अब निचोर्दैछु। यसरी निचोरेर पानी चाहिँ सुक्खा बनाउनु पर्ने रहेछ है। अब चाहिँ यसरी यसमा चाहिँ स्टोर गर्ने मेरो यसरी यो प्लास्टिकमा ब्यागमा ल्याएर चाहिँ स्टोर गर्दैछु। ए हात्तेरिका, ए यो चाहिँ यसरी स्टोर गर्दैछु मैले। ए यसरी राखेको छु है। है अब धेरै त छैन, यसरी स्टोर गरेर राख्ने हो है। अलिअलि राखेर कस्तो हुन्छ। फर्स्ट टाइम ट्राई गरेको मैले चाहिँ, यो चाहिँ फर्स्ट टाइम मेरो ट्राई गरेको हुनाले कस्तो हुन्छ हेरौँ। कति अब भोलि पर्सि खानु भने छिटै खाने हो, अब सिद्धियो पनि है। र यस्तो बनाएको छु है। ल बाई। ल रेडी भयो मेरो सब्जी चाहिँ रेडी भयो है। अब यो चाहिँ प्याक गरेर राख्ने हो। कस्तो हुन्छ है ट्राई, जस एक महिनापछि खानु पर्ला। अब सब्जी सकियो, रायो साग। Bye bye. ल यो चाहिँ फर्स्ट टाइम मेरो गुन्द्रुकको रेडी बनाउँदैछु। गुन्द्रुक बनाउने है यसचोटि चाहिँ कस्तो हुन्छ। अर्ग्यानिक सब्जी हो, मेरो हुर्किसकेको थियो, त्यसले गर्दा यहाँ अट्छ होला, यहाँ डब्बामा हाल्नु आँटेको छु। अब यसरी हाल्दैछु, डल्ला पारेर हालौँ भनेको अलिक अप्ठ्यारो भयो, किनकि म एक्लै आफै भिडियो बनाउने, आफै यहाँ काम गर्नुपर्ने, त्यसैले गर्दाखेरि अलि अप्ठ्यारो भएकोले यसरी गरिराखेको छु। कस्तो हुन्छ है, मैले फर्स्ट टाइम आफ्नो हातले, आफ्नो हात जगन्नाथ भन्छ, आफ्नो हातले बनाएको अर्ग्यानिक चिजहरू चाहिँ मलाई खुब खानु मन लाग्छ, त्यसले गर्दाखेरि आफै बनाइराखेको छु। त्यो वेस्ट हो भने अब सबैले रायो सागले धेरै पुगिआयो कि, अनि अब आज चाहिँ लास्ट अघि खाइयो, अनि त्यसले गर्दाखेरि यसरी बनाइँदैछ। अनि मेरो गुन्द्रुक कस्तो हुन्छ ल खाँदेको, यो चाहिँ यसरी खानुपर्छ भन्छन् उहिले पहाडतिर त खाँदालतिर हाल्थ्यो, अनि उतिर पनि हाल्थ्यो यसरी। ल यति भयो यो मेरो गुन्द्रुक चाहिँ कस्तो हुन्छ है। ठप्प यसरी खाँदैपछि चाहिँ पुरा उस गर्नु पर्दैन, बिर्को हाल्नुपर्छ है। यो फर्स्ट टाइम मैले यहाँ हालेको युकेमा चाहिँ, यहाँ फुर्सदको समयलाई सदुपयोग गर्दै अर्ग्यानिक सब्जीलाई आफ्नो गमला उसमा रोपेर छरेर बनाएर चाहिँ तयार गरेको मेरो रायोको साग यहाँ हालेको छु। हामीलाई सानो परिवारलाई त दुई चार साग खानु पुगिहाल्छ गुन्द्रुकले, कति नेपालबाट झिकाउने। आमा फेरि गुन्द्रुक क्रेजी हुनुहुन्छ। अर्ग्यानिक रायो सागको गुन्द्रुक कस्तो हुन्छ है पछि निकालेर।